मसीह, गुड इभिनिङ। तपाईँहरू सबैजना सन्चै आरामै हुनुहुन्छ भन्ने म विश्वास गर्दछु। प्रभुलाई धन्यवाद। फेरि पनि आज तपाईँहरूको बिचमा एकदमै आशिषमय र एकदमै परमेश्वरले अचम्मको काम एकजना सिस्टरको जीवनमा गर्नुभएको छ। हाम्रो बिचमा सिस्टर जीवन गवाई लिएर उपस्थिति भइसक्नु भएको छ। म सिस्टरलाई चाहिँ यस समय हाम्रो ब्लेसिङ च्यानलमा हामी welcome गर्दछौँ। हुन्छ, जय मसीह।
हुन्छ, हजुर।
सन्चै आरामै हुनुहुन्छ? हुन्छ, प्रभुलाई धन्यवाद है। हामीले यो गवाईको निम्ति हामीले प्रार्थना गरिरहेका थियौँ। आज प्रभुले समय जुटाइदिनु भयो, प्रभुलाई धन्यवाद। हुन्छ, हामी जीवन गवाईमा जानुभन्दा पहिला केही छोटो परिचय तपाईँले दिन सक्नुहुन्छ?
हुन्छ, सबैजनालाई जय मसीह। मेरो नाम चाहिँ मनकला गुरुङ हो। म चाहिँ दार्जिलिङबाट अहिले फिलहाल दिल्लीमा छु।
हुन्छ, प्रभुलाई धन्यवाद। तपाईँ दिल्लीबाट चाहिँ, ए सरी, दार्जिलिङबाट दिल्लीमा हुनुहुन्छ है। प्रभुलाई धन्यवाद। र तपाईँलाई होइन, अब परमेश्वरलाई विश्वास नगर्दाको लाइफ चाहिँ तपाईँको के कस्तो थियो, अलिकति बताइदिनुहोस् न।
परमेश्वरलाई विश्वास नगर्दाखेरि चाहिँ अब है म जब पनि गर्दै थिएँ, फिलहाल दुःख सुख जिन्दगी यसै चल्दै थियो र
दुःख सुख जिन्दगी चलाइरहनु भएको थियो होइन।
हजुर।
प्रभुलाई अब विश्वास गर्नुभएको थिएन, दुःख सुख जिन्दगी तपाईँको जिइरहेको थियो। तर त्यस्तो दुःख सुख जिन्दगी जिउँदै गर्दा चाहिँ कसरी चाहिँ परमेश्वरलाई विश्वास गर्नुभयो?
अब म चाहिँ उता दार्जिलिङमा चाहिँ अब स्कुल पनि अब है रोमन क्याथोलिक स्कुलै पढेको। प्रभुको चाहिँ मैले सानैदेखिको सुन्दै आएको है, तर अब विश्वास भन्ने चाहिँ मैले अब विश्वास भन्ने चाहिँ अब गरेको थिइनँ होइन। अब सानैदेखिको अब हिन्दू परिवारमा जन्मेको है, अन्तखेरि त्यस्तो अब सुन्नु चाहिँ सुनेको प्रभुको विषयमा चाहिँ, तर त्यति चाहिँ मैले विश्वास गरेको थिइनँ। जब चाहिँ अब यहाँनिर म जब गर्दै गर्दा चाहिँ है मेरो चाहिँ खुट्टाहरू चाहिँ अब ठोकेको पनि थिएन, लडेको पनि थिइनँ होइन। यो खुट्टा चाहिँ एकदमै, यो पासुला चाहिँ एकदमै फुल्लिएर आयो, ठुलो भयो होइन। त्यहाँदेखिको चाहिँ लङ्गडी हुँदै ड्युटी पनि जाँदै थिएँ, ड्युटी गर्दै थिएँ।
हजुर
त्यहाँदेखिको चाहिँ साह्रै भएर चाहिँ अब मेरो हस्बेन्डलाई चाहिँ मैले भनेँ कि मलाई डक्टर देखाउनु लानु हस्पिटल भनेर भन्दाखेरि चाहिँ हिँड्नु पनि सक्दिनँ थिएँ। त्यहाँदेखि उसले मलाई लिएर गयो। त्यो लिएर जाँदाखेरि चाहिँ त्यहाँ डक्टर देखाउँदा चाहिँ डक्टरले भन्यो कि अब त्यो टेस्टहरू गरायो, टेस्टहरू पनि अब यति महँगो महँगो, अब दिल्ली जस्तो जग्गामा है अब हामी काम गर्न आएको है, तर अब त्यस्तो अब महँगो महँगो टेस्टहरू, एउटै टेस्टको 14-15 हजारहरू गर्थ्यो है। तर पनि अब आफ्नो है खुट्टाको लागि त अब देखाउनै पऱ्यो, त्यही भएर चाहिँ अब देखाउँदै थिएँ होइन। तर पछि चाहिँ के अरे डक्टरले चाहिँ अब एउटा राम्रो डक्टर भेटेँ होइन, यो आरएमएल हस्पिटल नाम भएको हस्पिटलमा चाहिँ म गएको थिएँ।
हजुर।
त्यहाँदेखिको चाहिँ त्यहाँनिर चाहिँ एउटा एकदमै राम्रो डक्टर रहेछ। सबैले त अब खुट्टा काट्नुपर्छ, खुट्टा काट्नुपर्छ त्यस्तोहरू भन्दै भन्यो होइन। तर
त्यो डक्टरले पनि खुट्टै काट्नुपर्छ भन्नुभयो?
हजुर, त्यहाँदेखिको चाहिँ त्यहाँनिर एउटा डक्टर चाहिँ त्यहाँनिर राम्रो डक्टर रहेछ कि, त्यो डक्टरले चेक गर्दाखेरि चाहिँ तेरो चाहिँ कि त चिरा गर्नु, मतलब अपरेसन, सानो अपरेसन गर्नुपर्छ, नभए चाहिँ तेरो खुट्टै काट्नुपर्छ भन्दै भन्यो मलाई त होइन।
हजुर हजुर
त्यहाँदेखिको चाहिँ नभए दबाई पनि छ एउटा भन्दै भन्यो।
हजुर
अन्तखेरि त्यहाँदेखिको चाहिँ दबाई नै खान्छु भनेर मैले चाहिँ कुरा गर्दा चाहिँ तर दबाई चाहिँ महँगो हो भन्दै भन्यो। अन्त हुन्छ भनेर भने। त्यहाँदेखिको त्यो दबाईहरू खान थालेँ। 6 महिनाको दबाई खानु पर्थ्यो मैले। त्यहाँदेखिको त्यो दबाई चाहिँ फेरि अब यस्तो डरलाग्दो महँगो कि आफूले सोच्नु नसक्ने।
हजुर हजुर।
अब महिनाको कति 6,000 रुपियाँ जस्तो लाग्थ्यो।
एक महिनामा 6000को दबाई खानुपर्ने।
हजुर हजुर।
हजुर हजुर।
त्यहाँदेखिको चाहिँ 7-7 दिनमा चाहिँ अब कति पुरै खर्च पानी भयो होइन।
हप्ता 7-7 दिन हप्ता हप्तामा चाहिँ चेकअप गर्नुपर्ने।
हजुर हजुर।
हजुर
अब त्यहाँदेखिको चाहिँ सबै उयो गरिसकेपछि चाहिँ दबाई पनि खाँदैछु। 6 महिनाको तुऱ्यो पनि कोर्स होइन, एउटा खुट्टाको अब जातीय मैले त थोरै नै एउटा खुट्टाको लागि खाएको, मैले त पुरा शरीरकै लागि खाएको नि त होइन।
हजुर हजुर
अन्त तर पनि एउटा खुट्टाको जस्तो जाति भयो त्यस्तै अर्को खुट्टामा सरेछ फेरि त्यो दबाई, त्यो उयो त त्यो बिमारी त।
हजुर हजुर
त्यहाँदेखिको चाहिँ मलाई चाहिँ कोही सिस्टर थियो, त्यो सिस्टर चाहिँ अब जब हामीसँगै जब गर्दाखेरि चाहिँ त्यो सिस्टरले चाहिँ मलाई चिन्नुहुन्थ्यो।
हजुर
अनि त्यो सिस्टरले चाहिँ मलाई प्रभुको सुसमाचारहरू सुनाउनुहुन्थ्यो, यस्तो उस्तो हिँड्थ्यो फलाना ढिस्का भन्ने। त्यहाँदेखि चाहिँ मैले चाहिँ मलाई चाहिँ अब एक प्रकारले मनमा चाहिँ अब के भयो नि त, अब कि साँच्ची नै अब यत्रो दबाई पानी गरिसकेँ, धामी झाँक्रीहरू दस दुनियाँ गरिसकेँ, जाति नै नहुने।
हजुर
त्यहाँदेखिको चाहिँ मैले चाहिँ मेरो हस्बेन्डलाई चाहिँ भनेँ कि म चाहिँ अब चर्च जान्छु है भनेर भन्दाखेरि चाहिँ उसले चाहिँ तिम्रो इच्छा गर भन्दै भन्यो।
हजुर
किनभने अब हामी त है मानव धर्मको थिएँ होइन। मानव धर्मको हुँदाखेरि चाहिँ अब हामी चाहिँ अब एउटा अन्डा पनि नखाने, माछा मासु केही पनि नखाने होइन।
हजुर
त्यस्तो हुँदाखेरि चाहिँ अब मेरो हस्बेन्डले चाहिँ अब तिम्रो इच्छा गर भन्दै भन्यो।
जाऊ पनि भन्दिनँ नजाऊ पनि भन्दिनँ भन्दै भयो। त्यहाँदेखिको चाहिँ मलाई चाहिँ अब जानु जाउँ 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 हुन्छ नि त्यस्तो भयो। त्यहाँदेखिको गएँ म चर्च गएको। त्यहाँदेखिको चाहिँ त्यहाँनिर प्रार्थनाहरू गर्दाखेरि चाहिँ हाम्रो पास्टर बाउले चाहिँ भन्नुभयो, मैले भनेँ कि मेरो चाहिँ यस्तो यस्तो भएको हो भनेर भन्दाखेरि चाहिँ उहाँहरूले चाहिँ प्रार्थना गरिदिनु भयो।
हजुर हजुर। खुट्टाको लागि।
हजुर, खुट्टाको लागि।
हजुर
त्यहाँदेखिको म त लङ्गडी हुँदै हिँड्थेँ नि अब
हजुर। त्यो प्रार्थना गरेपछि चाहिँ कस्तो भयो त?
हजुर, त्यहाँदेखिको प्रार्थना गरिदिनु भयो होइन, 2 हप्ता 3 हप्तासम्ममा प्रार्थना गरिदिँदाखेरि त म त एकदमै केही बिमारी नै नभएको जस्तै अब राम्रै ठमठम हिँड्ने।
जाति भयो, त्यो घाउ पनि जाति भयो।
हजुर, घाउ पनि जाति भयो। त्यो सुन्निएको त अचानक सुन्निएको नि, त्यो पासुला सुन्निएको मात्रै, घाउ चाहिँ भएको थिएन, सुन्निएको मात्रै थियो त्यस्तै, तर डरलाग्दो दुख्ने।
हजुर हजुर
त्यहाँदेखिको त्यो प्रार्थना 3 हप्ता मात्रै गरिदिनु भएको थियो। 3 हप्तामा त सन्डे सन्डे, 3 हप्ता बादमा त म त एकदमै राम्रो नि, अब राम्रो हिँड्ने भइसकेको थियो। त्यहाँदेखिको चाहिँ त्यो हिँडेको, म हिँडेको देख्दाखेरि चाहिँ मेरो हस्बेन्डले पनि अलिक विश्वास गरेको जस्तै क्या त्यस्तो भयो।
हजुर
त्यहाँदेखिको चाहिँ उसले चाहिँ मलाई पुऱ्याउनु आउँथ्यो चर्चसम्म।
हजुर।
त्यहाँदेखि ऊ चाहिँ तल नझर्ने चर्चमा, हजुर, पस्नु हुँदैन थियो।
चर्चभित्र चाहिँ पस्नु हुँदैन। हजुर।
त्यहाँदेखिको मैले हिँड न भन्दाखेरि अर्को हप्ता जान्छु, अर्को हप्ता जान्छु भन्दै भन्दै लास्टमा 1 महिना बादमा चाहिँ उसलाई मैले जाउँ न तल भनेर भन्दाखेरि चाहिँ ऊ चाहिँ गयो होइन।
तल भन्नाले चर्चमा।
हजुर, तल चर्चमा जानुभयो।
हजुर
चर्चमा गएपछि चाहिँ अब उसको पनि है मन अब प्रभुमा चाहिँ अगाडि अब विश्वास धेरै गर्ने भयो उसले पनि है। अब आफ्नो बुढीको खुट्टा त्यस्तो लङ्गडी भएको अब जाति भएको देख्दा चाहिँ।
हजुर हजुर। डक्टरले काट्छ भनेको, दबाई पानीहरूमा धेरै खर्च भएको चाहिँ एउटा प्रार्थनाद्वारा निको हुँदाखेरि चाहिँ उहाँ पनि विश्वासमा बढ्नुभयो र तपाईँ पनि विश्वासमा बढ्नुभयो।
हजुर हजुर, एउटा प्रार्थनाले नै। हजुर हजुर।
हजुर। अन्त अरू?
अन्त त्यतिकै अब मेरो हस्बेन्ड पनि अब है हामी दुईजनाले नै अब प्रभुमा विश्वास गऱ्यौँ। त्यहाँदेखि हामीले ग्रहणहरू पनि गऱ्यौँ।
हजुर हजुर।
त्यहाँदेखिको चाहिँ ग्रहण, हजुर, ग्रहण गरेको 1 महिना 2 महिना बादमा चाहिँ हामीले बप्तिस्मा पनि लिने अब है प्रभुमा धेरै अब प्रभुलाई उयो गरिसकेको थियो, चिनिसकेको थियो होइन।
बत्तिसमाहरू पनि लिनुभयो।
अब त्यहाँदेखिको चाहिँ हामीले 2 महिना बादमा चाहिँ हामीले ग्रहणहरू पनि बप्तिस्मा पनि गऱ्यौँ।
हजुर हजुर
बप्तिस्मा गऱ्यौँ, राम्रै चल्दै थियो होइन। हामीले प्रभुमा राम्रै अगाडि बढ्दै थियो हामी। त्यहाँदेखिको चाहिँ 1 वर्ष जस्तो पुरा भयो हामीले बप्तिस्मा लिएको, त्यस्तै म चाहिँ अब यस्तो डरलाग्दो बिमारी भएँ कि अब भुँडी दुख्छ भुँडी दुख्छ भुँडी दुख्छ भन्थ्यो मान्छेले होइन। तर अब भुँडी दुख्ने चाहिँ अब सानोतिनो अब बिमारी हो भनेर सोच्थेँ मैले चाहिँ होइन। तर भुँडी दुख्ने बिमारी चाहिँ यस्तो खतरनाक, यस्तो डरलाग्दो हुँदो रहेछ, जो चाहिँ है मसँग चाहिँ मलाई हुँदाखेरि चाहिँ मैले चाहिँ चाल पाएँ कि भुँडी दुख्ने बिमारी भन्ने चाहिँ। त्यहाँदेखिको चाहिँ म है यसरी नै के अरे कोही सिस्टर रुम सिफ्ट हुँदै थियो, उहाँकोमा चाहिँ गएको थिएँ खाना बनाउनु है। जाँदाखेरि चाहिँ त्यति बेला चाहिँ अब के अरे म चाहिँ खाना बनाउँदै थिएँ। त्यहाँनिर चाहिँ सानो तितौरा, त्यो नि परमेश्वरकै अब परमेश्वरले नै अब मलाई देखाउनु भएको होला क्या कि मेरोमा चाहिँ यस्तो खतरनाक बिमारी छ।
हजुर।
अब मलाई थाहा थिएन, म त हजुर अन्जान थिएँ, म त ठमठम हिँडेँ, खायो होइन, इन्जोय गरेँ, बस्यो, त्यस्तो मात्रै थियो होइन।
तपाईँ अन्जान हुनुहुन्थ्यो।
त्यहाँदेखिको चाहिँ मतलब अब है त्यति बेला चाहिँ त्यो खाना बनाउँदाखेरि चाहिँ कोही त्यो सिस्टरको घरमा चाहिँ अब सानो तितौरा रहेछ, त्यो तितौरा खाएको निहुँ मात्रै भयो।
हजुर हजुर
त्यहाँदेखिको त 2-3 घन्टा सुतेर उठ्यो हामी सबैजनाहरू है, सबैजना। त्यहाँदेखिको चाहिँ उठ्दाखेरि चाहिँ त्यहाँदेखिको चाहिँ भुँडी चाहिँ यस्तो डरलाग्दो दुखिरहेको रहेछ मेरो होइन। भुँडी दुख्दाखेरि चाहिँ अब त्यहाँदेखिको चाहिँ डक्टरहरू देखाउनु लागि मलाई सफदरजङ भन्ने एउटा हस्पिटल छ यहाँनिर, ठुलो हस्पिटल छ है, सरकारी हस्पिटल।
हजुर हजुर।
त्यहाँनिर चाहिँ मेरो हस्बेन्डले लिएर जानुभयो मलाई होइन। हाम्रो पास्टर बाउ, पास्टरनी आमाहरू है, मण्डलीको धेरै मान्छेहरूले मलाई लिएर जानुभयो हस्पिटल। त्यहाँदेखिको हस्पिटल लिएर जाँदाखेरि चाहिँ डक्टरले चाहिँ के अरे चेकअप पनि फटाफट हुन थाल्यो। फटाफट भएपछि त्यहाँदेखिको चाहिँ मेरो चाहिँ अपरेसन गरिहाल्नुपर्छ, किनभने यसको चाहिँ आन्द्रा कुहिएको छ भन्दै भन्यो मलाई त्यो डक्टरले।
ए, तपाईँको चाहिँ आन्द्रामा इन्फेक्सन।
हजुर, आन्द्रामा इन्फेक्सन भएको रहेछ।
हजुर
त्यहाँदेखिको चाहिँ डक्टरले अपरेसन गर्नुपर्छ। अनि त्यसकै एक हप्ता बादमा चाहिँ अब है चेकअपहरू गर्दा पनि अलिक टाइम लाग्यो होइन।
हजुर
त्यहाँदेखिको त्यो चेकअप गरिसकेपछि चाहिँ फेरि डक्टरले है अपरेसन गर्नु मलाई लिएर गयो। अपरेसन गर्न लिएर जाँदाखेरि चाहिँ फर्स्ट चाहिँ सानो काटेको थियो यहाँ भुँडीमा, सानो काटेको थियो।
हजुर हजुर
सानो काटेर चाहिँ त्यहाँदेखिको चाहिँ के अरे आन्द्रा पनि त्यो मतलब त्यो सानो आन्द्रा चाहिँ अब कति यस्तै 6 mm भन्छ अब है, कति हुन्छ त्यो मलाई थाहा छैन होइन। 6 mm भन्दै थियो, त्यत्रो चाहिँ काटेर फ्याँक्यो अरे भन्दै थियो।
हजुर।
त्यहाँदेखिको चाहिँ मतलब जस्तै चाहिँ अब मैले मुखबाट खाएको चाहिँ मेरो आन्द्रा चाहिँ अब बाहिर निकालिदिनु भएको थियो होइन डक्टरले।
जो कुहेको आन्द्रा फ्याँकेर चाहिँ जुन चाहिँ राम्रो छ त्यो चाहिँ बाहिर निकालिदिनु।
हजुर, त्यो चाहिँ बाहिर निकालिदिनु भएको थियो र टोइलेटको चाहिँ एकपट्टि पाइप लगाइदिनु भएको थियो होइन।
हजुर
त्यहाँदेखिको चाहिँ हजुर दुई साइडमा भुँडी सानो काटेको थियो अगाडि, त्यहाँदेखिको चाहिँ मुखबाट खायो यहाँबाट निस्किन्थ्यो होइन।
दुई साइडमा पाइप। हजुर हजुर। यता आन्द्राबाट चाहिँ पास हुने।
हजुर आन्द्राबाट निस्किने।
हजुर।
त्यहाँदेखिको त्यतिकै
त्यो आन्द्रा चाहिँ पेटबाट काटेर निकाल्नु भएको?
हजुर बाहिर निकालिदिएको थियो भुँडीबाट।
हजुर।
त्यहाँदेखिको चाहिँ त्यतिकै अब है उयो चल्दै थियो। त्यहाँदेखिको चाहिँ मलाई आइसी रुममा चाहिँ 2 दिन राख्नु भएको थियो। 2 दिन बादमा बाहिर निकाल्यो, आइसी रुमबाट वार्डमा सिफ्ट गर्यो। त्यहाँ वार्डमा सिफ्ट गर्दाखेरि चाहिँ डक्टरले के त्यो आन्द्रा चेक गर्नु आउँदाखेरि चाहिँ फेरि त्यो आन्द्रा कुहेको आन्द्रा चाहिँ फेरि कालो माथि नै आइरहेको रहेछ।
ए हजुर हजुर
अन्त डक्टरले चाहिँ भन्यो त्यति बेला मेरो हस्बेन्डलाई कि यो चाहिँ एकदमै अब ठुलै केस भयो होइन, अब यसमा चाहिँ मरे पनि तिमीहरूकै जिम्मेवारी, हाम्रो केही उयो छैन, बाँचे पनि तिमीहरूकै जिम्मेवारी, हजुर तिमीहरूकै जिम्मेवारी भनेर चाहिँ त्यस्तो कागजपत्रमा साइनहरू गराएछ।
हजुर। बाँचे मरे तिमीहरूकै हो। हजुर हजुर।
त्यहाँदेखिको चाहिँ मलाई चाहिँ भोलिपल्टको दिन लिएर गयो फेरि अपरेसन गर्नु लिएर गयो। अपरेसन गरेर लिएर जाँदाखेरि चाहिँ अब भित्र लिएर गयो मलाई त होइन। भित्र लिएर जाँदाखेरि कति
तपाईँको कतिपल्ट चाहिँ अपरेसन भयो?
मेरो त जम्मा अहिलेसम्म चाहिँ 3 पल्ट भइसक्यो।
3 पल्ट भयो है। फर्स्ट सानो अपरेसन भयो, सेकेन्डमा त्योभन्दा अलिकति ठुलो भयो होला, त्यहाँदेखिको थर्डमा चाहिँ
हजुर त्योभन्दा त डरलाग्दो ठुलो नि। अब थर्डमा चाहिँ त्यो आन्द्राहरू चाहिँ भित्र जोडिदिने।
तपाईँ भनेपछि पुरा सेकेन्डमा चाहिँ पुरै पेट काट्नु पऱ्यो।
हजुर पुरै।
पुरै पेट काटेर चाहिँ अब कस्तो तरिकाले ट्रिटमेन्टहरू चल्थ्यो पेट काटेपछि चाहिँ?
जस्तै अब मलाई अपरेसन गर्नु लिएर गयो होइन, अपरेसन गर्दाखेरि चाहिँ अब कति 7-8 घन्टा लागेछ होइन। अब हजुर 7-8 घन्टा लागेछ।
अपरेसन गर्नु 7-8 घन्टा। हजुर।
त्यहाँदेखिको मेरो हस्बेन्डले चाहिँ 12 बजीको टाइममा सोधेछ डक्टरलाई कि मेरो मिसेस भन्दा चाहिँ मुस्किल है मुस्किल है भन्दै भन्छ, बाँच्नु मुस्किल है भन्दै भनेको होइन, मुस्किल हजुर बाँच्नु मुस्किल है भन्दै भनेछ।
भनेपछि सिरियस केस। हजुर
त्यहाँदेखिको चाहिँ फेरि 6 बजीतिर चाहिँ सोद्धाखेरि चाहिँ डक्टर मेरो मिसेस भन्दा आ रहे तुम्हारे मिसेस की बडी भन्दै भनेछ। अब बडी भनेपछि त अब मरेको मान्छेको बडी हुन्छ होइन।
हजुर
त्यस्तो भन्दाखेरि चाहिँ अब मेरो बुढा चाहिँ अब है मेरो हस्बेन्ड चाहिँ अब पुरा रुनुभयो होइन। त्यहाँदेखिको चाहिँ मलाई निकालेर ल्यायो, एकछिन बादमा निकालेर ल्याएछ। मुखभरि मुखमा भेन्टिलेटर यस्तो छातीभरि के के लगाइदिएको रहेछ, सलिन पानी हात खुट्टा है पानी के अरे ब्लडहरू के के लगाइदिएको रहेछ। त्यहाँदेखिको चाहिँ अक्सिजनहरू के के चाहिँ लगाइदिएछ भने एउटा शरीर खाली नै थिएन एउटा क्या मेरो चाहिँ।
हजुर हजुर।
अन्त मलाई चाहिँ सफदरजङ आइसी रुममा नराखेर चाहिँ सफदरजङदेखिको उतानिर रहेछ एउटा हस्पिटल, जो चाहिँ के अरे हार्टको पेसेन्टहरूलाई राख्दैछ, जसको चाहिँ धुकधुकी मात्रै हुन्छ नि, जस्तैले अब हजुर लास्ट स्टेज रेड जोनमा राखिदिएको छ मलाई चाहिँ।
लास्ट स्टेज रेडमा। हजुर
हजुर त्यहाँदेखिको चाहिँ कोही डक्टरहरू चेकअप गर्नु पनि नआउँदो रहेछ मलाई त हो।
हजुर।
त्यहाँदेखिको पछि चाहिँ त्यति बेला चाहिँ अब मलाई चाहिँ यस्तो हुँदो रहेछ क्या, अब कोही डक्टरहरू पनि चेकअप गर्नु नआउँदो रहेछ। अब म चाहिँ बिहोस सुतिरहेको होइन, बिहोस भएर त्यति बेला चाहिँ भन्छ नि अब हिन्दूहरूले चाहिँ भन्थ्यो होइन कि मर्दै गर्दा चाहिँ मरेकैहरूको सन्तान लिनु आउँछ है भन्दै भन्थ्यो हो। त्यो चाहिँ ठिकै नै रहेछ क्या, मैले चाहिँ देखेँ क्या।
मरिसकेको मान्छेहरूको स्पिरिट।
हजुर हजुर आउँदो रहेछ लिनु क्या, ल्याउनु आफूलाई।
हजुर।
म त अब बिहोस भएर ढल्की सुतिरहेको छु। त्यति बेला चाहिँ मेरो आमा, मेरो दाजु, मेरो दिदी चाहिँ उनीहरू चाहिँ मर्नुभएको, बित्नु भएको, हजुर खसिसक्नु भएको।
खसिसक्नु भएको। हजुर
तिनजना सरर आयो आँखाको अगाडि होइन।
हजुर
त्यति बेला आउँदाखेरि चाहिँ अन्त मैले चाहिँ मलाई चाहिँ मेरो आमाले चाहिँ उठ हिँड भन्दै भन्यो, उठ हिँड भन्दै भन्यो।
हजुर।
त्यति बेला चाहिँ यस्तो डरलाग्दो कानमा मेरो यस्तो डरलाग्दो बज्यो क्या, जस्तै अब टु गर्दै हजुर यस्तो डरलाग्दो कानमा बज्यो कि त्यति बेला चाहिँ मलाई त्यो आवाज जस्तो बज्यो त्यस्तै मलाई चाहिँ एउटा आवाज आयो क्या, उठ प्रभु यीशुको नाम ली, पवित्र आत्माको नाम ली भन्दै भन्यो मलाई त होइन।
त्यही आवाजहरू आयो। हजुर। तपाईँलाई दुईवटा आवाज आयो, एउटा पवित्र आत्मा परमेश्वरको, एउटा चाहिँ आमाको होइन त?
त्यहाँदेखिको होइन आमाको आएको होइन, जस्तै आमाले चाहिँ उठ हिँड भन्दै भन्यो, हजुर उठ हिँड भन्दै भन्यो।
त्यो त आमाको आवाजमा होइन। हजुर हजुर।
त्यहाँदेखिको जस्तो आमाले त्यस्तो भन्यो त्यस्तै कानमा चाहिँ यस्तो डरलाग्दो आवाज आयो क्या, यस्तो डरलाग्दो आवाज आयो।
पछि चाहिँ हजुर हजुर।
त्यति बेला चाहिँ मलाई चाहिँ उयो भन्यो, हजुर उठ प्रभु यीशुको नाम ली, पवित्र आत्माको नाम ली भन्दै भन्नुभयो।
पवित्र आत्माले फेरि हजुर हजुर
अब मैले त्यो मनमा अब भनेँ होइन, भनेछु। भन्दाखेरि चाहिँ अब त्यो कुखुरा चट्ट काटेर चाहिँ अब फ्याटा फ्याटै हुन्छ नि, त्यसै फ्याट्टा फ्याट्टै भएर चाहिँ उयो गर्दो रहेछ, के अरे उठे बिउजेछु, हात खुट्टा डल्लै बाँधिदिएको रहेछ डक्टरहरूले हो।
हजुर हजुर हजुर
सबै डक्टरहरू आएछ मलाई चेकअप गर्नु।
हजुर।
अब यो चाहिँ डक्टर एउटा डक्टर थियो, ठुलो डक्टर जो अपरेसन गर्ने डक्टर, त्यो डक्टरले चाहिँ अब मलाई आएर चाहिँ भनेको नि, मेरो हस्बेन्डलाई भनेको है यो त चमत्कार भयो।
अच्छा, त्यो तपाईँमा दुईवटा आवाज आयो, एउटा चाहिँ आमा मरिसकेको आमाको आवाज आयो, त्यहाँदेखिको त्यो आइसकेपछि चाहिँ पवित्र आत्मा परमेश्वरको आवाज आएपछि चाहिँ तपाईँ छटपटेर होसमा आउनुभयो होइन?
हजुर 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 हजुर।
त्यहाँदेखि चाहिँ डक्टरले के भन्नुभयो अरे?
डक्टरले चाहिँ भन्यो कि चमत्कार भयो, किन यस्तो अब मेरो यहाँदेखिको छातीदेखिको लिएर यहाँ भुँडी, सानो भुँडी तलसम्मै काटेको छ।
चमत्कार पुरै काटेको छ है। हजुर हजुर
त्यस्तो काट्दाखेरि चाहिँ अब डक्टरले चाहिँ भन्यो कि यो चाहिँ चमत्कारै भयो, उपरवालालाई चाहिँ धन्यवाद भन् भन्दै भन्यो भने अब हामीलाई चाहिँ, मलाई, मेरो बुढालाई, मेरो हस्बेन्डलाई।
हजुर। त्यति बेला चाहिँ के तपाईँहरू विश्वासमा आइसक्नु भएको थियो? तपाईँको लागि प्रार्थनाहरू चलिरहेको थियो
हजुर, प्रार्थना त हाम्रो मण्डलीबाट, बाहिर बाहिर देशबाट है, विदेशबाट, सबै जग्गा जग्गाबाट प्रार्थना, हजुर, प्रार्थना प्रार्थना।
तपाईँको लागि? हजुर हजुर
अन्त अनि के अरे हाम्रो मण्डलीबाट चाहिँ, आत्मिक घर मण्डली हो हाम्रो चाहिँ, आत्मिक घर मण्डलीबाट चाहिँ हामीलाई चाहिँ अब म त्यस्तो बिमार हुँदा चाहिँ अब आफ्नो मान्छेहरू कोही पनि थिएन यहाँनिर दिल्लीमा होइन, आफ्नो भन्ने पनि आफ्नो सबै मण्डलीमै, हजुर, मण्डलीबाट चाहिँ हामीलाई है अब सबै सहयोग नि, अब आर्थिक सहयोगदेखिको लिएर है अब सबै
हजुर। सबै मण्डलीकै हो, आफ्नो भन्ने मण्डली नै हो। हजुर हजुर। मेन चाहिँ तपाईँलाई त्यति बेला प्रार्थनाको सहयोगको जरुरत थियो।
हजुर हजुर हजुर
उहाँहरूले चाहिँ तपाईँलाई सायद फास्टिङ बसेर, अब तपाईँ सिरियस केस हो भने त अफकोर्स उनीहरू फास्टिङ बसेर प्रे गर्नुहुन्छ होइन।
हजुर हजुर हजुर
तपाईँलाई अब प्रार्थनाद्वारा अब तपाईँलाई कस्तो फिल भयो? तपाईँले प्रार्थनाद्वारा निको भएको फिल गर्नुभयो कि के कस्तो भयो भन्नुहोस् न।
हजुर, प्रार्थनाद्वारा नै निको भएको नि म त, किनभने है प्रार्थना
हजुर। त्यहाँदेखि अब तपाईँलाई होस आयो, त्यहाँदेखि चाहिँ के के भयो?
होस आएपछि चाहिँ अब मलाई चाहिँ कति 10-15 दिन जस्तो चाहिँ आइसी रुममै राख्यो, आइसी रुममै राख्यो।
हजुर
त्यहाँदेखिको त्यो आइसी रुममा राखेपछि चाहिँ मैले चाहिँ अब कोही नआउने हेर्नु पनि हो, एक दुईजना एक दुईजना गर्दै आउने।
हजुर
अब मैले चाहिँ डक्टरलाई भनेँ कि मलाई चाहिँ वार्डमा सिफ्ट गरिदियो भनेर भने। त्यहाँदेखिको चाहिँ अहिले हुँदैन भनेर चाहिँ त्यसरी अब है बित्दै गयो दिन, 15-16 दिन बादमा चाहिँ मलाई वार्डमा सिफ्ट गरिदिनु भयो।
हजुर
वार्डमा सिफ्ट गरेपछि चाहिँ त्यति बेला चाहिँ अब हिँडा भन्दै भन्दै अब यत्रो म त मोटो थिएँ नि त, अब मोटी थिएँ, भुँडी यत्रो फुल्लिएको ठुलो, अब यहाँदेखिको तलसम्म काट्दा फर्सी जस्तै अब फर्लङ्गै भएको त्यस्तो भएको थियो।
हजुर। ए हजुर हजुर
त्यहाँदेखिको चाहिँ अब त्यो आन्द्रा काटेको कति 1 फिट भन्दै थियो होइन, अब 1 फिट अब मैले त देखिनँ आन्द्रा कोत्रो कोत्रो काटेको थियो के काटेको थियो, अब 1 फिट काटेको भन्दै थियो।
हजुर।
त्यहाँदेखिको चाहिँ त्यो आन्द्रा चाहिँ के अरे त्यो सानो आन्द्रा चाहिँ एक साइडमा यहाँ भुँडीबाट निकालिदिएको थियो लेफ्ट साइडको, अन्त यो राइट साइडमा चाहिँ टोइलेटको पाइप लगाइदिएको थियो, होइन पाइप जोडिदिएको मात्रै।
लेफ्ट साइडको? हजुर। राइट साइडको त्यहाँबाट पनि आन्द्रा निकाल्नु भएको कि पाइप चाहिँ जोडिदिनु भयो?
हजुर
अच्छा, भनेपछि दुईवटा प्याकेट बोक्नु पर्थ्यो होला तपाईँले।
हजुर, दुइटा प्याकेट बोक्नु।
हजुर।
त्यहाँदेखिको चाहिँ मुखबाट खाएँ, हजुर, पेट फर्लङ्गै काटेको।
साइड साइडमा दुईवटा प्याकेट, अगाडि चाहिँ फेरि पेट काटेको छ। हजुर हजुर।
त्यहाँदेखिको चाहिँ मुखबाट खायो, यहाँबाट होइन यो प्याकेटबाट आन्द्राबाट निस्किने जे खायो भने, हजुर हजुर, त्यो यसरी निकालेर चाहिँ मगमा थाप्नु पर्थ्यो।
पाइपबाट है? अन्त प्याकेटमा चाहिँ स्टोर हुन्थ्यो होला। हजुर हजुर।
मगमा थापेपछि चाहिँ त्यसलाई चाहिँ पानी हालेर चाहिँ अब 3-4 पल्टको त्यो राखेर चाहिँ छान्नु पर्थ्यो। छानेर चाहिँ फेरि एउटा प्याकेट थियो, त्यो प्याकेटमा चाहिँ खनाउनु पर्थ्यो। खनाएपछि चाहिँ त्यो यता टोइलेटको पाइप हाल्ने, त्यो पाइपबाट हाल्दाखेरि चाहिँ मलाई हजुर टोइलेट आउँथ्यो, नभए चाहिँ टोइलेटहरू पनि नहुने साह्रै।
जोइन गर्ने। ए हजुर हजुर हजुर।
हजुर,
तपाईँ धेरै अप्ठ्यारो परिस्थितिमा है, तर यो सबै कुरोबाट चाहिँ तपाईँलाई कस्तो अनुभव भयो त?
यत्तिकै चल्दै थियो होइन। अब कति छ, अब म चाहिँ अब ज्यादै मोटो भएपछि चाहिँ अब है म चाहिँ सुतेको सुतेको हुन्थेँ। सुतेको सुतेको हुँदा चाहिँ अब डक्टरले चाहिँ भन्थ्यो कि उठेर हिँड यसलाई होइन, हिँडाएन भने चाहिँ अब ढाडमा चाहिँ अब बेडसोर हुन्छ, अब घाउ हुन्छ, तेरो यो पेट काटेकोहरू जाति हुन्छ, सबै कुरो जाति हुन्छ, तर तेरो ढाडको घाउ चाहिँ कहिले पनि जाति हुँदैन भनेर चाहिँ हिँडा भन्थ्यो।
हजुर हजुर हजुर
त्यहाँदेखिको कोही त्यहाँनिर एउटा सिस्टर थियो, ऊ पनि क्रिस्चियनै थियो।
हजुर।
त्यहाँदेखि ऊ त्यो सिस्टर र मेरो हस्बेन्ड भएर चाहिँ यसरी यसरी हात लगाएर चाहिँ हजुर पक्रेर चाहिँ एक दुई पाइला हिँडाउँथ्यो, बस्थेँ, एक दुई पाइला हिँड्थ्यो बस्थेँ।
एक एक हातमा पक्रेर हिँडाउनुहुन्थ्यो
म चाहिँ रुन्थेँ त्यति बेला, अब कस्तो चाहिँ दुख्थ्यो हजुर, भुँडी काटेको, आन्द्रा पोका पोका बोकेको थैली है, कति उयो हुन्थ्यो।
दुखेर।
त्यहाँदेखिको चाहिँ म रुन्थेँ, डक्टरले चाहिँ आएर भन्थ्यो, तँ क्यों रो रही है, तँ कैसे बच गई, ऊपर वाले को धन्यवाद बोल, हम लोग तो हामीले त तँलाई त अब बाँच्दैन भनेर तँलाई त हामीले हात पनि उठाइदिइसकेको थिएँ, हुँदैनस् तँ भनेर, तर तँ बाँचिस्, उपरवाला धन्यवाद भन् भनेर। त्यति बेला मैले है अब भर्खर भर्खर त प्रभुमा आएको थिएँ, अब तर पनि अब है मैले प्रभुलाई चाहिँ यति साह्रो धन्यवाद दिएँ है, धन्यवाद दिएँ कि है प्रभु साँच्चै नै प्रभुले चाहिँ अब मलाई चाहिँ है अब मरेको मान्छेलाई चाहिँ अब है जीवित पारिदिनु भयो है।
जीवित।
त्यति बेला पनि वार्डमा सिफ्ट गरेपछि पनि मलाई चाहिँ के अरे एउटा आवाज आयो क्या, राति 12 बज्नु 15 भएको थियो। त्यति बेला चाहिँ एउटा कानमा आवाज आयो कि चाहिँ उठ, भजन सङ्ग्रह 1:1 पढ भन्दै भन्यो हो।
हजुर हजुर
अन्त मैले त यस्तो बाइबल हेरेको त पर राखिदिइरहेको छु टेबलमा। अन्त मैले चाहिँ होस् भोलि पढ्छु भन्दै भनेँ।
हजुर
त्यहाँदेखिको चाहिँ फेरि यस्तो मेरो हस्बेन्डलाई हेरेको त भुइँमा सुतिराखेको थियो है, उठाउनु पनि अब माया, अब ड्युटी गरेर आएको, फेरि मलाई स्याहार्नुपर्छ, बल्ल बल्ल सुत्नु भएको थियो बिचरा। त्यहाँदेखिको चाहिँ मैले उठाइनँ उसलाई। त्यहाँदेखिको चाहिँ फोनमै थियो बाइबल होइन, फोनबाटै हेरेको थियो भनौँ न।
डाउनलोड गर्नुभएको।
हजुर, फोनमा हेर्दाखेरि चाहिँ है यो यस्तो यस्तो लेखेको रहेछ भनेर अब पढेँ।
हजुर।
तर त्यो के लेखेको म बाइबल पढ्दिनँ थिएँ होइन, त्यति बेला थाहा पनि थिएन कि यो चाहिँ के भनेको। त्यहाँदेखिको बिहान भयो, बिहान भएपछि पास्टर आमाहरू आउनुभयो है, रेभरेन्ड आमाहरू आउनुभयो। त्यहाँदेखि मैले चाहिँ उहाँहरूलाई सोधेँ कि म यस्तो यस्तो लेखेको चाहिँ के हो भन्दै भन्दा चाहिँ तपाईँले भन्नुहुन्थ्यो नि प्रभु बोल्छ, प्रभु तपाईँसँग चाहिँ यसरी प्रभु बोल्यो भनेर चाहिँ त्यति बेला चाहिँ चाल पाएको क्या, प्रभु बोलेको चाहिँ यस्तो हुँदो रहेछ।
हजुर। भजन सङ्ग्रह 1:1 देखि 6 सम्म होला होइन।
हजुर
यसरी परमेश्वरले अब तपाईँ होइन एउटा लिभर इन्फेक्सन भएको होइन, तर त्यो पहिला त सानो अपरेसन गर्यो, तर गरेपछि झन् ठुलो झन् ठुलो हुँदै गयो होइन।
हजुर
तपाईँ एउटा मृत्युको मुखमा पुग्नुभयो, डक्टरले पनि अब हात उठाएको एउटा लास्ट स्टेजमा उसले छोडिदिएको, अब डक्टरहरू पनि चेकअप गर्नुको निम्ति नआएको होइन। त्यस्तो अवस्थाबाट होइन परमेश्वरले तपाईँलाई निको गर्नुभयो, त्यहाँ तपाईँलाई कस्तो फिल?
है अब प्रभुमा चाहिँ चङ्गाइ रहेछ है, प्रभुमा चाहिँ अब प्रभुमा आएपछि चाहिँ है।
तपाईँलाई अब त्यत्रोजनाले होइन आफ्नो मण्डलीकोले पनि प्रार्थना गरिदिनु भएको थियो, तपाईँले भन्नुभयो देश विदेशबाट प्रार्थना गर्नुभयो भनेर होइन। अब तपाईँले त्यति बेला के फिल गर्नुभयो त? तपाईँले पनि प्रार्थना गर्नुभएको थियो होला त्यो एडमिट हुनुभन्दा पहिला होइन।
हजुर हजुर।
परमेश्वरले चाहिँ तपाईँको जीवनमा अचम्मको काम गर्नुभयो होइन।
त्यति बेला चाहिँ म चाहिँ अब यस्तो अब अर्कै टाइपको अब कस्तो प्रकारले मैले चाहिँ अब विश्वास गरेको थिएँ भनौँ भने चाहिँ अब है प्रभुले चाहिँ मलाई जाति पार्नै हुन्छ हर हालतमा पनि है भनेर चाहिँ त्यो चाहिँ विश्वास चाहिँ मैले गरेको थिएँ है। तर त्यस्तो हजुर हजुर।
तर त्यो तपाईँको विश्वासको आधारमा परमेश्वरले त्यो काम गर्नुभयो होइन। प्रभुलाई धन्यवाद होस्, तपाईँले होइन विश्वासमा आइसकेपछि हो। हामीले अयुबको जीवनमा हेर्छौँ भनेदेखि अयुबको बारेमा हामी पढ्छौँ, ऊ चाहिँ एकदमै सोझो, इमान्दारी, प्रभुको डर राख्ने मान्छे होइन। शैतानले पनि परमेश्वरलाई उसको पोल होइन, संसारमा त्यो अयुब जस्तो सोझो मान्छे कोही छैन। तर सोझो मान्छेको जीवनमा पनि जाँच आएको छ होइन। तपाईँ पनि एउटा विश्वासको दौडमा भर्खर दौडिँदै हुनुहुन्थ्यो, तर तपाईँको जीवनमा यस्तो, तर यो कुरोहरूले अयुबको जीवनमा हामीले उसको जीवनमा धेरै जाँचहरू आए तापनि तर त्यो जाँचहरूमा पनि परमेश्वरसँग ऊ मजबुत भएर रहेछ। उसको श्रीमतीले होइन इन्कार गर्ने कुरोहरू भन्नुभयो, तर उसले आफ्नो श्रीमतीको पनि कुरा सुन्नुभएको छैन। उहाँले चाहिँ आफ्नो विश्वासलाई मजबुत राखेर परमेश्वरकै नजिकमा रहिरहनु भयो। त्यो भएको कारणले गर्दा अन्तमा गएर के गर्नुभएछ त, डबल आशिषको भागीदार हुनुभएको छ। तपाईँसँग पनि त्यही परमेश्वर आज तपाईँको लाइफमा यस्तो धेरै कष्ट होइन, तपाईँको अब पेटको, तपाईँको शरीरको कष्ट थियो होइन, त्यो कष्टमा चाहिँ परमेश्वरले तपाईँको विश्वासको आधारमा काम गर्नुभयो। आज तपाईँ यसरी बसिरहनु भएको छ होइन, स्वस्थ हुनुहुन्छ। तपाईँ मृत्युको मुखमा गइसकेको, डक्टरले हुँदैन भनिसकेको होइन, अब उसको बडी आउँदैछ तक भनिसकेको, तर डक्टरले पनि के भन्नुभयो त, उपरवालालाई धन्यवाद दियो होइन। यो सबै प्रार्थनाको उत्तर हो र उहाँको विश्वासको आधारमा है परमेश्वरले चाहिँ अचम्मको काम गर्नुभएको छ। त्यही परमेश्वर आज तपाईँ र मसँग हुनुहुन्छ। हामी होइन जस्तो पनि हाम्रो जीवनहरू चलिरहेको छ या हाम्रो प्रब्लमहरू या बिमारहरू जे पनि छ, हामीले जब विश्वासको साथ प्रार्थना गर्छौँ भनेदेखि चाहिँ परमेश्वरले त्यहाँनिर अचम्मको कामहरू गर्नुहुन्छ। हाम्रो जीवनमा अप्ठ्यारो परिस्थिति आए तापनि होइन अन्तमा गएर परमेश्वरले भलाइको काम गर्नुहुन्छ। उहाँको जीवनमा अप्ठ्यारो परिस्थिति आए तापनि तर परमेश्वरले के गर्नुभयो, भलाइको काम गर्नुभयो, मृत्युबाट चाहिँ जीवन दिनुभयो र आज यसरी जीवित रहेर तपाईँहरूको बिचमा गवाई बाँडिरहनु भएको छ। उहाँको एउटा विश्वासको र प्रार्थनाको कारणले गर्दा उहाँ जीवित हुनुहुन्छ। त्यो परमेश्वर तपाईँ र मसँग हुनुहुन्छ। हामी परमेश्वरलाई भन्न सक्छौँ, पुकार्न सक्छौँ होइन, हामी बाइबलहरू पढ्न सक्छौँ र हाम्रो अप्ठ्यारो अप्ठ्यारो जो हामी हार खाएको हुन्छौँ, सक्दिनँ होला, ला हुँदैन होला भन्ने काम चाहिँ कसले गर्नुहुन्छ, परमेश्वरमा हामी सुम्पिन्छौँ, परमेश्वरलाई छोडिदिन्छौँ भनेदेखि चाहिँ परमेश्वरले गर्नुहुन्छ। अझ उहाँको जीवनमा मण्डलीले धेरै उहाँलाई भनिसक्नुभयो, परदेशमा दिल्ली जस्तो जग्गामा आफ्नो कोही थिएन होइन, आफ्नो शाखा सन्तान भन्ने उहाँको कोही पनि थिएन, तर जो हुनुहुन्थ्यो मण्डली है, मण्डलीले नै सपोर्टहरू गर्नुभयो, आर्थिक सबै कुरोमा सपोर्ट गर्नुभयो होइन। र त्यो परमेश्वरले चाहिँ होइन काम गर्नुहुन्छ, त्यो मनहरू दिनुहुन्छ, चाहे जोसुकै हामीले कहिले नचिनेको मान्छे किन नहोस्, उनीहरूको हृदयमा प्रभु बोल्नुभयो भने तपाईँ मेरो प्रार्थना गरौँ, परमेश्वरलाई भनौँ, परमेश्वरलाई पुकारौँ, किनकि जवाब चाहिँ र विजय चाहिँ केवल परमप्रभुबाट मात्रै पाउँछ। हुन्छ, यो गवाईद्वारा तपाईँहरू सबैजनालाई परमेश्वरले प्रशस्त